नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा उपसभापति वाग्ले र सांसद खनालले भेटे भारतीय विदेश सचिवलाई। रकम तिर्छु भनेर रोही कराई गरेका धनराजले कसरी पाए त उन्मुक्ति? ओलीलाई मोदीले किन दिल्लीमा स्वागत गर्न चाहेनन्? बिगो जम्मा गर्दा पनि थुनामुक्त हुन नदिनु रविप्रति घोर अन्याय भएको विश्लेषण। चैत 15मा मार्छन् भन्ने पूर्व सूचना पाएको थिए दुर्गा प्रसाई। सङ्कटग्रस्त अवस्थामा एक सुकुम्बासी परिवार मृत अवस्थामा फेला। के अमेरिकाले इरानमा जस्तै उत्तर कोरियामा माथि पनि के आक्रमण गर्न सक्छ? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। 16 विद्यार्थी सङ्गठनहरूले भने विद्यालय शिक्षा विधेयकमा ओझेल पर्यो, यसमा अविलम्ब भएर लाग्नुपर्ने, सरकारको ध्यान दिनुपर्ने, होइन भने पर आफूहरू सडकबाट आन्दोलन गर्ने विद्यार्थीहरूको चेतावनी। एमाले लक्षित शेखरको कटाक्ष, जहाँ खाली जग्गा छ त्यहाँ एमालेको आँखा छ। नेपालमा भ्रष्टाचारी र तस्करीहरूले नै समाजवादीको नारा लगाइरहेका छन् विप्लव। माओवादीलाई शङ्कर पोखरेलको सुझाव, उपराष्ट्रपतिहरूलाई दलसँग जोड्नु हुँदैन। म एमालेकै कार्यकर्ता हुँ, आलोचनाबाट मुक्त छैन विद्यादेवी भण्डारी। कुवेतमा विषादी मदिरा घटनामा 12 नेपालीको मृत्यु, अस्पतालमा उपचार र सबैलाई देश निकाला गर्ने निर्णय। प्राधिकरणहरूको अख्तियारले पठायो पत्र, के होला त अब डेडिकेटेड लाइनको, त्यसबारेमा पनि आजको समाचारमा सम्पूर्ण सम्प्रेषण गर्नेछौँ। एमालेको कार्यकर्ता हुँ भन्दै गुट उपगुट नचलाउने विद्यादेवी भण्डारीको भाषण र विद्यादेवीको भाषणले कति काम गर्ला, यो नेपाली राजनीतिको पृष्ठभूमिलाई कसरी अगाडि बढाउला र सरकारले यति बेला जीबी राईलाई नमगाउनुको कारण पनि यति बेला बाहिर खुल्न आएको छ। सहकारी सम्बन्धी पनि आजको समाचारमा निकै गम्भीरतापूर्वकको आज समाचार भएको हुनाले सम्प्रेषण गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। तिनकुनेमा मलाई इन्काउन्टर गर्छन् भन्ने थाहा थियो, योजना थाहा पाएरै म भाग्न खोजेको हुँ, दुर्गा प्रसाई। 2 साता अगाडि दिल्ली बजार कारागारबाट छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले 2081 साल चैत 15 गते काठमाडौँको तिनकुनेको घटनाबारे पहिलो पटक बोलेका छन्। उनले सोमबार एक पत्रकार सम्मेलनमा आयोजनामा उनले उक्त घटनाबारे छानबिन हुनुपर्ने समेत बताएका छन्। उनले करिब 10 वर्ष अघि आफूले पहिलो पटक सोही दिन गाडी चलाएको र आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीकै अगाडि पुगेको उनले बताएका छन्। म गाडी लिएर प्रहरीकोमा गएँ, मार्ने योजना भए पनि एक दुई जनालाई भनेको थिएँ र मलाई मार्न खोजिरहेका छन्। पुलिसकै गुडिरहेको गाडीभित्र छिरेर मार्न खोजेको बताएका थिए। प्रसाईले भनेका छन् कि त्यसपछि मलाई एकजना डिएसपीले सबै कुरा बताउनु भएको छ, तपाई भागेर ठिक गर्नुभयो, होइन भने तपाईलाई मार्नको लागि सरकारले षड्यन्त्र खेलेको थियो भन्ने कुरा यति बेला दुर्गा प्रसाईले सबैलाई यति बेला जानकारी गराएका छन्। त्यसपछि आफू मच्याएर पुगेको र प्रहरी आफ्ना समर्थकहरूलाई सम्मिश्रित गर्नको लागि आग्रह गरेको यति बेला दुर्गा प्रसाईले दावी गरेका छन्। मैले मचमा गएर प्रहरीसँग धक्का मुक्का नगर्नुस्, प्रहरीले पनि असुर ज्ञात नसर्नुस् भनेको हुँ, तर मेरो कुरा नसुन्नाले घटना घटेको दुर्गा प्रसाईको भनाइ छ। त्यति बेला एकजना सिभिलका प्रहरीले आफूलाई मार्ने योजना रहेको भन्दै जानकारी गराएको र लगत्तै उपत्यका छाडेर प्रसाईले भागेको समेत बताएका छन्। साथै उनले उपत्यकामा कर्फ्यू लाग्दा काठमाडौँ उपत्यका छाडिसकेको पनि बताएका छन्। मलाई त्यति बेला प्रहरीका एकजना सिभिलका मान्छे आएर तपाईलाई मार्ने योजना भनेको छ र यहाँबाट भागिहाल्नुहोस् भनेका थिए। म कर्फ्यू लाग्दा काठमाडौँ उपत्यकाबाट छाडिसकेको थिएँ। प्रसाईले भने सोही दिन घटनाबारे भने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ, किनभने यो देशमा मदन भण्डारी बाँचेको थियो भने अरूको चान्स आउँदैन थियो, त्यसैले पनि हुन सक्छ दुर्गा प्रसाईलाई मार्यो भने बल्ल अरूको चान्स आउँछ भनेर त्यो भित्री षड्यन्त्र रहेको आफूले सबै कुरा योजना बुझेको दुर्गा प्रसाईले गम्भीर कुराकानीहरू यति बेला खुलाएका छन्। अब यसको छिनोफानो र यसको जिम्मेवारी कसले ल्याउला त? के यो दुर्गा प्रसाईले भनेको कुरा सत्य हो? के दुर्गा प्रसाईको कुरा अहिलेसम्म उनले किन भनेनन् त? दुर्गा प्रसाईले यो भन्नुको कारण के हो? दुर्गा प्रसाईको यो कुराले यति बेला गम्भीर राजनीतिमा चर्चाको विषय समेत बन्न पुगेको छ।
राजनीतिक दल खोल्ने दुर्गा प्रसाईको घोषणा पनि भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2 साता अघि मात्रै दिल्ली बजार कारागारबाट छुटेका प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने घोषणा समेत गरेका छन्। उनले आफूले अभियान मात्रै चलाउँदा ढोकामा ताल चलाए जस्तो भएको अब आफूले पार्टी खोल्ने निष्कर्षमा पुगेको समेत बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ। मेरा लागि अब मेरो परिवार र म भन्दा अरू पनि छन्। यो नेपालीलाई प्राथमिकतामा राख्नु पर्दछ। नेपाली परिवारहरूलाई आफूले राजनीतिक व्यूहबाट पनि लैजाने र अब आफू राजनीतिमा संलग्न हुने समेत दुर्गा प्रसाईले घोषणा गरेका छन्। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली दलमा संलग्न हुने अठोटसम्म लिएका छौँ। त्यसकारण मैले राजनीतिक शक्ति निर्माणका दल गठन गर्ने विश्वास गरेको छु, प्रसाईले बताएका छन्। अब छिटै केही दिनभित्र दल दर्ता गर्ने र आफूले पार्टी खोलेर अब यो देशको विकास गर्नको लागि राजनीतिमा होमिने दुर्गा प्रसाईको भनाइ छ। रकम तिर्छु भनेर रोही कराई गरेका धनराजले कसरी पाए त उन्मुक्ति? यो सहकारीको रकम ठगी हुँदा धनराजकै श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन् र ठगी भएको थाहा पाएपछि धनराजले आफैले उपस्थिति भएर श्रीमतीले लगाएको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। यो कुरा ललितपुर जिल्ला अदालतका दायर गरिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सदस्य धनराज गुरुङले ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारी ठगी प्रकरणमा उन्मुक्ति पाएका छन्। धनराजलाई उन्मुक्ति दिँदै 8 जनालाई प्रतिवादी बनाएर ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता गराइएको छ। जबकि सो सहकारीको रकम अपचलनमा धनराज जोडिएको भन्दै उजुरी समेत परेको थियो। यस विषयमा प्रहरीले करिब 2 महिना लगाएर अनुसन्धान गरेको थियो। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको अनुसन्धान प्रतिवेदनबाटै धनराजले उन्मुक्ति पाएका छन्। सो सहकारीको रकम ठगी गर्दा धनराजकै श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। रकम ठगी भएको थाहा पाएपछि धनराज आफै उपस्थिति भएर श्रीमतीले गरेको काम गर्ने सबै काम कति छ त्यो पनि गर्ने र श्रीमतीले ठगेको पैसा सबै तिर्ने कुरा गरेका थिए। यो कुरा ललितपुर जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा समेत उल्लेख गरिएको छ। तर पछि उनी धनराजले श्रीमतीसँग डिभोर्स गरेकाले यसबारे आफू जवाबहीनता भएको समेत उनले बताएका थिए। सगोलमा पनि हुँदा श्रीमतीले सहकारीको रकम अपचलन गरेको जानकारी हुनु, त्यसपछि आफू स्वयं उपस्थिति भएर रकम तिर्छु भन्ने प्रतिबद्धता गर्नु, सहकारीको रकम ठगी भएको थाहा पाएपछि डिभोर्स हुनु र यसबारे लामो समयसम्म सहकारीलाई जानकारी नै नगराउनुले धनराजको भूमिकामा शङ्का मात्र होइन, यसमा बवण्डर नै पैदा भएको छ। तर यी आधिकारिक रूपमा हेर्ने हो भने पृष्ठभूमिलाई अनदेखा गर्दै प्रहरीले प्रतिवेदन बुझाएको सही अनुसार मुद्दा दर्ता भएपछि धनराजको यो ठगी प्रकरणमा उम्किन सक्ने ठाउँ थिएन। तर ज्योतिले ठूलो रकम अपचलन गरेको थाहा पाएपछि यसबारे सहकारी धनराजलाई समेत जानकारी गराएको थियो। त्यसपछि 16 पुस 2076 मा धनराज गुरुङ सहित मगर समाज सेवा केन्द्र ललितपुर सहकारीको पदाधिकारी संगठन बैठक बस्यो, जहाँ धनराजकी श्रीमती पनि उपस्थित थिइन्। सहकारी ठगी प्रकरण काङ्ग्रेस उपसभापति धनराजलाई उन्मुक्ति दिँदै सीआईबीले बुझायो प्रतिवेदन। महाप्रबन्धकको हैसियतको सहकारीको सबै जिम्मा ज्योति गुरुङको थियो। सहकारी संस्थाको खातामा जम्मा हुनुपर्ने मुद्दती बचत रकम ज्योतिको जम्मा नै गरेको खातामा थियो र हिनाबिना गरेको पनि प्रष्ट देखिएको छ। यो पनि अभिलेख पत्रमा लेखिएको छ। त्यति बेला धनराजको उक्त रकम तिर्ने मौखिक प्रतिबद्धता समेत जाहेरी गर्नु पर्यो, सहकारीका अध्यक्ष कुम्भराजले बयानमा भनेका छन्। कसरी भयो त घोटाला? मितेरी सहकारी प्रकरणमा धनराजलाई किन जोगाइयो त? धनराजले नै प्रतिबद्धता जनाएपछि सहकारीले विश्वास गर्यो। त्यसपछि केही समयपछि घटनामा सामूहिक भयो र अहिले पहिलो तिर्ने र दोस्रो र तेस्रो गरेर किस्ता तिरेर आफूले सबै पैसा तिर्ने बाचा गरेका धनराज गुरुङ अहिले उन्मुक्ति पाएका छन्। धनराजले रोई कराई गर्दै केही समय रकम तिर्छु भन्दै छोरा अस्ट्रेलिया गएर इन्जिनियरिङ अध्ययन गर्दैछ, काम सुरु गरेको छोराले पठाएपछि रकम तिर्छु भनेका थिए, रकम फिर्ता गर्छु भनेका थिए। बयानका क्रममा विभिन्न व्यक्तिले भनेका कुरा अभियोग पत्रमा उल्लेख छ। रकम तिर्छु केही समय दिनुहोस् भनेका उनी धनराज पछि सम्पर्कमा आएनन्। यता ज्योति गुरुङ पनि फरार रहेको सूची पाएपछि सहकारीले धनराजलाई सम्पर्क गरेको थियो। पहिला रकम तिर्छु भनेका धनराजले पछि भने ज्योतिसँग डिभोर्स भइसकेकाले रकमबारे आफूहरूलाई केही जानकारी नभएको बताउन थालेका थिए। श्रीमती कार्यालयमा आउन छाडेपछि धनराजलाई 2077 सालमा कार्यालय बोलाएर सोद्धा 29 फागुन 2076मै डिभोर्स गरेको जवाब दिएका थिए। रकम रकम र श्रीमती बारे केही थाहा नभएको बताएका थिए र यो अभिलेख पत्रमा पनि उल्लेख गरिएको छ। सो सहकारीको रकम अपचलन भएको बारे सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सहकारी अध्यक्ष कुम्भराज राईलाई सोधपुछ गरेको थियो। त्यति बेला पनि कुम्भराजले समितिसँग धनराजले रकम तिर्छु भनेर मौखिक प्रतिबद्धता जनाएकोमा यसबारे पनि प्रश्न पारेका थिए। यता धनराजले भने आफूले रकम तिर्छु भनेको दावी गर्दै बयान दिएका छन्। त्यति बेला 3 करोड रुपियाँ मिटर ब्याज ज्योति बहादुर भण्डारीलाई दिएको खुलेको छ। सायद काङ्ग्रेसकै मान्छे भएर होला, सायद काङ्ग्रेसकै पदाधिकारी भएर होला, सायद काङ्ग्रेसकै गुटभित्र भएर होला यति बेला धनराज गुरुङले उन्मुक्ति पाएका छन्। नेपालको सीआईबी कतिसम्म बिग्दो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट देख्न सकिन्छ। उनको यति प्रष्ट प्रमाण छँदा छँदै पनि, यति बलियो प्रमाण छँदा छँदै पनि सीआईबीले नै अनदेखा गरे जस्तो गरेर धनराज गुरुङलाई यति बेला उन्मुक्ति दिनु हाम्रो देशको सीआईबी जसलाई हामीले विश्वास गर्दछौँ, सीआईबी कतिसम्मको रहेछ भन्ने कुरा यति बेला प्रष्ट भएको छ। यी र यस्तै कारणले गर्दाखेरि नेपालमा सबैले कानुन बमोजिमको दायरामा ल्याउन नसकेको र कसैलाई लाफा कसैलाई पाखा भएको देख्न सकिने प्रष्ट जवाबमा देखिएको छ। जसरी धनराजलाई उम्काइयो, कसरी सीआईबी चल्दो रहेछ भन्ने कुरा पनि र सीआईबी कसरी सेटिङमा हिँड्दो रहेछ भन्ने कुरा सर्वसाधारणहरूले समेत अहिले बुझिसकेका छन्। उता हेरौँ, उता भने बिगो जम्मा गर्दा पनि थुना मुक्त हुन नदिनु रविप्रति घोर अन्याय भएको समेत यति बेला चर्चा चल्न थालेको छ। देशको मूल राजनीतिक धारका ठूला दलहरूका लागि रवि लामिछाने सबैभन्दा ठूलो टाउको दुखाइ बन्न पुगेका छन्। मिसन 84 भन्दै रविले आफ्नो सम्पूर्ण शक्ति आउँदो आम निर्वाचन केन्द्रित गरेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्र होइन, 32 सिटको म्याजिक नम्बर चलाइरहेको माओवादीका निम्ति समेत अस्तित्वको लडाईँ बन्नु पुग्यो र त्यसैले यी तीनवटै दल रविलाई ठाडो उठ्न नसक्ने गरी सम्पूर्ण शक्तिका साथ दबावमा लागिरहेका छन् र दबाइरहेका छन्। सो रविमाथि सहकारीबाट अपचलन गरी ल्याएको रकम ठगी गरेको आरोप लागेको छ। सहकारीका बचतकर्ताको रकम डुब्न नदिनु हुँदैन भन्दै उनीहरूलाई सबैभन्दा पहिला न्याय चाहिएको छ भन्ने पनि प्रष्ट छ। तर रविलाई थुनेर सहकारी पीडितले रकम पाउँदैनन् भन्ने पनि सर्लङ्ग छ। तर पनि यही भएर होला सरकारले प्रतिशोध भनेको यस्तै गरेर साधेको छ। रवि लामिछाने जबसम्म हुन्छन् तबसम्म यी पुराना राजनीतिक दलहरूको टाउको दुखाइ बन्न पुगेको छ। पोखराको सूर्य दर्शनदेखि काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम ठगी प्रकरणमा मास्टर माइन्ड जीबी राई हुन् र उनी अहिले फरार छन्। संसारका कुना कुनाबाट पनि अनिश्चित गरेर उपयुक्तलाई छिनमान गर्न सकिन्छ, काठमाडौँ ओह्राल्न सक्ने प्रवृत्ति छ, तर पनि मलेसियामा गएका जीबी राईलाई पक्राउ गर्न सकेको छैन। यसमा प्रहरीको सक्षमता भन्दा पनि राज्यको इच्छा शक्ति मुख्य जिम्मेवारी रहेको देखिन्छ। जीबी राईले ठगेका सबै सहकारी एक मुष्ट जोड्ने हो भने झन्डै 16 अर्ब रुपियाँ अपचलन गरेको देखिन्छ। ती सबै रविमा जोडिएका छैनन्। रवि जोडिएको ग्यालेक्सी 4K television हो। उक्त टेलिभिजनमा जीबी समूहका सहकारीको 64 करोड डुबेको छ। 64 करोड अपचलनमा ती सबै सहकारी सञ्चालक, मुख्य भूमिकामा रहेका कर्मचारी, चार्टर एकाउन्ट र ग्यालेक्सीका सञ्चालकहरू समेतले गर्दा कम्तीमा 64 जना अभियुक्त हुन आउँदछन् र ती प्रत्यक्षलाई पनि दामसमा ल्याएर कारबाही गर्नुपर्ने भनिरहेका छन्। रविको भागमा 1 करोड जति हुन सक्छ, तर अभियोगकर्ता यति बेला रविलाई थाम्न नसक्ने गरी 3 करोड रुपियाँसम्मको यति बेला बिगो माग दाबी गरिएको छ। ल ठिकै छ, अभियोजनलाई पनि आधार मानौ। बुटवलको सुप्रिम सहकारीमा 2.75 करोड रुपियाँ बराबरको बिगो लगाइएको छ। 2.75 करोडको बराबरको बिगो लगाइएर दाखिल गरिएकोमा तैपनि उनलाई अदालतले उक्त बिगो दाखिलताका आधारमा थुना मुक्त गर्नुपर्ने हो, तर गर्न सकेको छैन। जिल्ला अदालतले किन मानेन त यो कुरो किन चर्चामा आइरहेको छ भन्ने कुरोमा पनि हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। कार्यकारी खास गरिकन खास स्वार्थ र चासो जोडिएको मुद्दा जिल्ला अदालतमा एक घनिष्ठ न्यायाधीशको एकल इजलासबाट कति साहसको अपेक्षा गर्ने भन्ने कुरा यहाँ पनि मान्यज्यूहरूमा पनि सुन्न सक्नुहुन्छ। अब उच्च अदालतमा तैविषयक उक्त आदेशमाथि पुनर्विचार हुने अपेक्षासम्म गर्न सकिन्छ। रविमाथि लागेको मूल अभियोगमा सहकारी ठगीकै हो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहायक अभियोग हुन् र मूल अभियोगमा उनको सेन्ट्रलमेन्टिक खोजी पनि भइरहेको छ। त्यसपछि अभियोग पुष्टि नभए पनि रवि लामिछानेलाई यति बेला कारागारमा हालिएको छ। रविलाई जबसम्म कारागारमा हालिन्छ तबसम्म यति बेला माओवादी, काङ्ग्रेस, एमाले सम्पूर्ण पार्टीहरूले आफ्नो स्वार्थ पुरा हुने बुझिरहेका छन्।
सहकारी ठगी यसै पनि मिलापत्र हुने मुद्दा हो। अभियुक्तले आफै रकम दाखिला गरिसकेपछि अभियोजक वा अदालतले जबरजस्ती विवाद तन्काउने र त्यसलाई निहुमा थुपार्ने कुरा उचित हुँदैन। लेनदेनका दुई पक्षबीच मुख मिलेमतो गरेपछि राज्यमा यति बेला घुसपेट हुनु हुँदैन। तर पनि सहकारी पीडितको माग पनि प्रकाशको रूपमा देख्न सकिन्छ। बचतकर्ता पनि हो। उनीहरूले रकम फिर्ता आफूहरूबाट गर्छु भन्दै रवि लामिछानेले अदालतमा भइसकेका छन् र भनिसक्दा पनि अदालतले यसरी उनलाई उन्मुक्ति नगर्नुमा पनि यति बेला गम्भीर रूपमा यति बेला न्यायालयमाथि प्रश्न उठ्न पुगेको छ। रविले त धरौटी मात्र होइन बिगो नै जम्मा गरिसकेका छन्। यति गर्दा पनि उनलाई थुनामै राख्नु भनेको कसैको असन्तुष्टिका कारण होइन। यो सबै रवि लामिछानेलाई प्रकृतिको रूपमा यति बेला भित्रभित्रै सबैले गरेर गलाउन खोजेको प्रश्न देखिएको छ। रवि लामिछानेलाई जसरी पनि आफ्नो राजनीति बलियो पार्नको लागि, राजनीतिबाट आउट गर्नको लागि सबैले खेलेको चलखेल पनि प्रष्ट रूपमा देख्न सकिन्छ। किनभने यसै हेर्ने हो भने रविले 84 मिसन 84 भनिरहँदा मिसन 84 होइन मिसन 82मै यति बेला उनीहरूलाई पिरबस्ट पारेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति सकिन्छ दबाउने पक्षमा लागेको सरकार यति बेला सफल भएको छ। सरकार पूर्ण रूपमा सफल भएको छ। यो सफल कस्तो सफल भएको छ भने सरकार यहाँ विकास, समृद्धि, सुशासन र यहाँ शिक्षा, स्वास्थ्य, रोजगारको लागि होइन। एउटा रवि लामिछाने, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भने जेल हाल्नको लागि सरकार सफल भएको छ भने जीवी राईलाई उन्मुक्ति दिनको लागि पनि सरकार सफल भएको छ। रासपा उपसभापति वाग्ले र सांसद खनालले भेटे भारतीय विदेश सचिवलाई। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिस्रीसँग रासपा उपसभापति स्वर्णिम वाग्ले र विदेश विभाग प्रमुख शिशिर खनालले भेटवार्ता गरेका छन्। उनीहरू सोमबार दिउँसो केही बेर अघि 32 पुतली स्थित होटल द्वारिकामा पुगेर भेटवार्ता गरेका हुन्। दुई दिने नेपाल भ्रमणमा आएका मिस्रीले उच्च स्तरीय राजनीतिक भेटघाट हिजो नै सकेका थिए। आज स्वदेश फर्किनु अघि उनले हिजो छुटेका अन्य दलका नेताहरूसँग पनि भेटघाट गरेका छन्। उनले मधेस केन्द्रित दलका नेताहरूलाई पनि होटलमै भेटेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन मिस्री नेपाल भ्रमण आएका हुन्। कुवेत विषादी मदिरा घटना, 12 नेपालीको मृत्यु, अस्पतालमा उपचाररत सबैलाई देश निकाला गरिने भएको छ। यति बेला कुवेतमा विषादी मदिरा सेवनका कारण मृत्यु हुने नेपालीको संख्या 12 पुगेको छ। कुवेत स्थित नेपाली दूतावासहरूले आइतबारसम्म 12 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ भने करिब 30 जना विभिन्न अस्पतालहरूमा उपचार गरिरहेका छन्। गत साता मेथानोल नामक घातक रासायनिक मिसाइलबाट बनेको अवैध मदिरा सेवनका कारण 160 जना भन्दा बढी बिमारी परेका थिए। कुवेत स्थित स्वास्थ्य मन्त्रालयका अनुसार यस घटनामा हालसम्म विभिन्न देशका 23 जना आप्रवासी कामदारहरूको मृत्यु भएको छ भने 160 भन्दा बढी प्रभावित भएका छन्। रक्सी उत्पादन क्षेत्रमा प्रहरीको छापा, नेपाली नागरिक सहित 67 जना पक्राउ परेका छन्। कुवेतको आन्तरिक मन्त्रालयले घटनापछि सञ्चालन गरेको व्यापक सुरक्षा अभियोगमा मेथानोल उत्पादन तथा बिक्रीमा संलग्नलाई पक्राउ गरेको छ। कुवेतको गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अवैध मदिरा उत्पादन र बिक्रीमा संलग्न 67 जनालाई पक्राउ गरिएको छ, जसमा नेपाली नागरिक पनि सामेल रहेका छन्। अनुसन्धानका क्रममा सुरक्षा निकायले स्याम्लिया क्षेत्रबाट एक नेपालीलाई मेथानोल सहित पक्राउ गरेको जनाइएको छ। ती नेपालीको बयानका आधारमा अन्य नेपालीलाई पनि समेत पक्राउ गरिएको थियो। यसका साथै भारतीय तथा एकजना बङ्गलादेशी नागरिकलाई समेत पक्राउ गरिएको छ। पक्राउ परेका मुख्य अभियुक्तहरूमाथि हत्याको अभियोग लाग्न सक्ने कुवेती सञ्चार माध्यमहरूले जनाएका छन्। अभियोजनका क्रममा सुरक्षा निकायले आप्रवासीय औद्योगिक क्षेत्रका सञ्चालित 6वटा अवैध मदिरा कारखाना पनि नियन्त्रणमा लिएको छ। उक्त घटनापछि सुरक्षा निकायले देशभर नै अवैध बसोबासका मुद्दाहरूमा संलग्न र अवैध मदिरा बनाउने कम्पनीहरूमाथि छापामार लगाएको छ। आवासीय र श्रम कानुन उल्लङ्घन गरेको आरोपमा सबै 6वटै गभर्नर कन्ट्याक्टहरूलाई पनि 258 व्यक्तिलाई पक्राउ गरेको छ। म्याद सकिएको आवासीय अनुमति पत्र, भिसा, ओभरस्टे र फाइन सबैलाई उल्लङ्घन गरेका मुद्दाहरूमा समेत समावेश गरिएका छन्। यो अभियोगमा प्रथम उपप्रधान तथा प्रधानमन्त्री त्यहाँका आन्तरिक मन्त्री शेख हमाम अब्दुलले पनि यही निर्देशन दिएका छन्। नागरिकता तथा आवासीय क्षेत्रमा प्रमुख ब्रिगेडियर जनरल फायरले पनि मौरीको निरीक्षण पनि गर्न सकिने यति बेला कुवेतले निकै डन्डा चलाएको छ। अब कुवेतमा रहेका नेपालीहरूलाई कस्तो खालको सुरक्षा हुन्छ वा त्यो मदिराको सेवन गरेका नेपालीले कस्तो के भोग्छन् भन्ने विषयमा पनि उद्धृत गरिएको छ। उपचाररत सबै देश निकाला डिस्पोर्ट पनि गरिनेछ। कुवेती अधिकारीहरूको विषादी मदिरा सेवनपछि अस्पतालमा भर्ना भएका सबै आप्रवासीलाई उपचारपछि देश निकाला गरिने भएको छ। कुवेत स्थित सुरक्षा अधिकारीहरूलाई उद्धत गर्दै कुवेती सञ्चार माध्यमहरू मदिरा सेवनपछि अस्पतालमा उपचार भइरहेका डिस्चार्ज भएपछि पक्राउ गरिनेछ भने आवश्यक अनुसन्धानपछि उनीहरूलाई पनि पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइनेछ। कुवेतमा मदिराको उत्पादन, सेवन तथा बेचबिखन प्रतिबन्ध छ र मदिरा सेवन प्रणालीमा पनि भएको देश निकाला गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली समुदायमा बदमासीको चिन्ता बढ्न थालेको छ। कुवेतमा हाल 1,60,000 नेपाली कार्यरत छन् भने यो घटनाले नेपाली समुदायको प्रतिष्ठामा आँच पुगेको छ। पछिल्लो समय नेपालीहरू लागु औषध ओसार पसारमा र अवैध मदिरा उत्पादन तथा सेवन जस्ता गैर कानुनी गतिविधिमा संलग्न भएको पाइँदा कुवेतमा नेपाली कामदारहरूको छविमा नकारात्मक असर परेको छ। नेपाली दूतावासमा तथा नेपाली कुवेत स्थित गैर आवासीय नेपाली सङ्घ NRN ले पनि समेत मदिरा सेवन, उत्पादन तथा बेचबिखन जस्ता गैर कानुनी कार्य नगर्न सचेत गराएका छन्। कुवेतका जेलहरूमा रहेका नेपालीहरूमध्ये 50% बढी रक्सी र लागु औषध सम्बन्धी मामिलामा परेको दूतावासले जनाएको छ। म एमालेकै कार्यकर्ता हुँ, आलोचनाबाट मुक्त छैन विद्यादेवी भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेकै कार्यकर्ता भएको भन्दै यस विषयमा धेरै छलफल गर्नु आवश्यक नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व राष्ट्रपति भण्डारीले त्यस्तो बताएकी हुन्। उनले भनिन्, म नेकपा एमालेकै कार्यकर्ता हुँ, म पनि आलोचना भन्दा मुक्त छैन, कोही पनि छैन। यस विषयमा धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। राजतन्त्र र गणतन्त्र फरक व्यवस्था भएको भन्दै उनले अगाडि भनिन्, राजा व्यक्ति हो, राष्ट्रपति एउटा पद हो, आवधिक हुन्छ। जो सुकै जनताको छोरा पनि निर्वाचित भएर राष्ट्रपति बन्न सक्दछ। उनीहरू कार्यकाल सकिएपछि आफ्नो काममा फर्कन सक्दछ। पूर्व राष्ट्रपति भण्डारीले पार्टीले कुनै भूमिका नदिए पनि आफू एमालेको सङ्गठित सदस्य भएको बताएकै छन्। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा भण्डारीले गरे पनि पार्टीले सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरिसकेको छ। पार्टीले केन्द्रीय कमिटिको पछिल्लो निर्णयबाट समेत आफूलाई औपचारिक जानकारी नभएको उनले दावी गरेकी छिन्। 45 वर्ष भयो नेकपा एमालेको सङ्गठित सदस्य भएको, विराटनगरमै मैले शपथ खाएको हुँ, मोरङ जिल्लामै म हाँसे खेले हुर्किए जन्मिए भन्दै उनले बताएकी छिन्। पार्टीको निर्माणपछि पनि आफू राष्ट्रपति बनेको भन्दै उनले कार्यकाल सकिएपछि पुनः पार्टीको राजनीतिमा फर्किएको दोहोऱ्याएकी छिन्। हिजो पनि म नेकपा एमाले भएरै राष्ट्रपति निर्वाचित भएकी हुँ, पार्टीले निर्णय गरेर पठाएको हो, आज पनि एमालेमै छु भनेर भनिरहेकी छु। कुरा केही लुकाउनु पर्ने छैन, विवाद उठाउनु पर्ने छैन। पार्टीको औपचारिक कुरा के हो मलाई थाहा छैन, म केन्द्रमा छैन। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँगको पनि भेटवार्तामा सामान्य भेटवार्ता भएको बताएकी छिन्। उहाँ पनि मोरङकै हुनुहुन्छ, म पनि मोरङमै जन्मे हुर्के खेलेकी मान्छे हुँ। भेटको कुरामा त्यस्तो ठुलो हाउभाउ कुजी नभएको भन्दै आफू सक्रिय भएर एमालेमा लागेको, एमाले भनेकै आफू, आफू भनेकै एमाले, म एमाले छोड्न नसक्ने भन्दै विद्यादेवी भण्डारीले आफ्नो पकड जमाउने बताएकी छिन् भने एक दिन एमालेबाटै अध्यक्ष समेत बन्ने र एक दिन यो देशको राष्ट्रपति त भइसके, अब प्रधानमन्त्री भएर यो देशको सेवा गर्ने एकचोटि मौका रहेको समेत यति बेला विद्यादेवी भण्डारीले बताएकी छन्। त्यसैगरी माओवादीलाई शङ्कर पोखरेलको सुझाव, उपराष्ट्रपतिलाई दलसँग जोड्नु हुँदैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रलाई पूर्व राष्ट्रपतिलाई दलसँग नजोड्न सुझाव दिएका छन्। कैलालीमा पत्रकारहरूसँग कुरा गर्दै महासचिव पोखरेलले माओवादी केन्द्रले पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन गल्ती गरेको भन्दै सच्याउन सुझाव दिएका छन्। माओवादीले गरेको गल्ती हामी गर्दैनौँ, बरु सच्चिन आग्रह गर्दछौँ। उनले भने, राष्ट्रकै अभिभावकीय भूमिकामा रहेका व्यक्तिहरूलाई पुनः प्रत्यक्ष रूपमा संलग्न दलहरूसँग जोड्नु उचित नभएको बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा आउने सम्बन्धमा पार्टीले गरेको निर्णय संस्थागत भइसकेको समेत बताएका छन्। राष्ट्रपतिजीको सर्वोच्च संवैधानिक पद पुगेपछि त्यो पदको गरिमामय कायम गर्नुपर्ने र आवश्यकता भन्दा यताउति जान नहुने बताएका छन्। राष्ट्रपतिले दल पार्टीभित्र भन्दा माथि उठेर मुलुकको एकता, राष्ट्रियता र समग्र हितमा प्रतिबद्धता गर्ने भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले पदबाट अवकाश पाएपछि पनि मूल्य र मान्यतामा निरन्तरता दिनु जरुरी रहेको बताएका छन्। एमाले भण्डारीको सदस्यता सम्बन्धी गरेको निर्णय लोकतन्त्रमा थिति विथि नरहेको समेत बताएका छन्। यसरी नहुने, आफू केही न केही गरेर जानुपर्ने विद्यादेवी भण्डारीले एमालेमा प्रवेशमा बाटो रोक लगाएको समेत यति बेला शङ्कर पोखरेलले दावी गरेका छन्। विद्यादेवी भण्डारीले एमालेमा आउने कुनै पनि हैसियत छैन, अर्थात् बाटो छैन। उहाँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टी प्रवेश गर्नु भनेको यो नैतिकताले नदिने विषय हो। त्यसैले राष्ट्रपति जस्तो व्यक्ति पार्टीमा फेरि फर्केर आउनु यो कुनै राम्रो कुरा नभएको बताइरहँदा यति बेला विद्यादेवी भण्डारीले आफू सक्रिय राजनीतिमा आउने बताइरहेकी छिन्। यति बेला कुरो के हो एमाले भित्र थाहा।